सेवा, समर्पण र सहकार्य, यिनै हुन् लायन्स र लियोको पहिचान। We serve भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समाज परिवर्तनको यात्रामा निरन्तर अघि बढिरहेको लायन्स लियो परिवारको एक सुन्दर क्षण। लायन्स क्लब इन्टरनेसनल 325 जे नेपाल अन्तर्गत धौलागिरी एरिया र लियो रिजन धौलागिरीको संयुक्त आयोजनामा सम्पन्न लियो लायन्स फेलोसिप पिकनिक कार्यक्रम। यो कार्यक्रम केवल पिकनिक मात्र थिएन, यो थियो मित्रता बढाउने, अनुभव साटासाट गर्ने र नेतृत्वलाई अझ सबल बनाउने एक साझा प्रयास। 24वटा लायन्स क्लब र 2वटा लियो क्लबको सहभागिताले यो कार्यक्रमलाई एकताको प्रतीक बनाएको थियो। लायन्स अनुभवको विद्यालय, लियो ऊर्जाको स्रोत। जब अनुभव र ऊर्जा एकसाथ आउँछन्, त्यहाँ जन्मिन्छ नयाँ नेतृत्व, नयाँ सोच र नयाँ सम्भावना। यस कार्यक्रमले हामीलाई फेरि सम्झायो, सफलता व्यक्तिगत होइन, सामूहिक यात्राको परिणाम हो। आदरणीय अतिथि, अनुभवी लायन लिडरहरू र प्रेरणादायी व्यक्तित्वहरूको उपस्थितिले कार्यक्रमलाई अझ गरिमामय बनाएको थियो। उहाँहरूको शब्द, अनुभव र मार्गदर्शनले लियो युवाहरूमा नयाँ आत्मविश्वास भरिदियो। हाँसो, खुसी, सहकार्य र मित्रताको सङ्गम, विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू, खुल्ला संवाद र आपसी आत्मीयताले लायन्स लियो परिवारलाई अझ नजिक ल्यायो। यी क्षणहरू सधैँ सम्झनामा रहनेछन्। आजको लियो नै भोलिको लायन हो। यस्ता कार्यक्रमहरूले युवालाई नेतृत्व सिकाउँछन्, जिम्मेवारी बुझाउँछन् र समाजप्रति उत्तरदायी बनाउँछन्। यहीँबाट जन्मिन्छन् भविष्यका नेता, सेवाभावी अभियन्ता र परिवर्तनका वाहकहरू। यो सफलता कोही एकको मात्र होइन, यो हो संयोजक टिमको मेहनत र सम्पूर्ण लियो सदस्यहरूको समर्पण र योगदानको परिणाम। हामी सबैलाई गर्व छ यस्तो ऐतिहासिक कार्यक्रममा सहभागी हुने मौका पाएकोमा। लायन्स र लियो सेवाको यात्रामा सँगै, आजको मित्रता, भोलिको परिवर्तन। हामी प्रतिबद्ध छौँ समाजका लागि, युवाका लागि र भविष्यका लागि। Respect each other, collaboration with harmony. We serve, आज, भोलि र सधैँ। धन्यवाद। यो कार्यक्रमले हामीलाई नेतृत्वको एउटा सिँढी उकालेको छ। हामीले त्यहाँ एकदमै रमाइलो गर्यौँ। केही पलहरू क्यामेरामा कैद भएका छन्। तिनै कैद भएका पलहरूलाई भिडियो मार्फत तपाईँहरू समक्ष पस्कने जमर्को गरेका छौँ। हेरेर साथ दिनुहोला। धन्यवाद।
पिकनिक जाँदैछौँ है साथी हो।
एरियाको एरिया सचिव म आजको यो पिकनिक फेलोसिप कार्यक्रमलाई औपचारिक रूपमा छोटो कार्यक्रम सहित म
हरूलाई मेरो एकमुष्ट नमस्कार। म कार्यक्रमको नियमअनुसार लियो प्लेज भन्न गइरहेको छु र सम्पूर्ण लायन अग्रजहरूले धैर्य गरिदिनु होला र लियो साथीहरूले आफ्नो दाहिने हात कुमभन्दा माथि राखिदिनु होला र मसँगै दोहोऱ्याउनु होला। I pledge of my hand extended and open to help those in need.
Lions Prajapati बास्तोलाज्यू, त्यसै गरी हाम्रो डिस्ट्रिक्टको चिफ एडभाइजर लायन कृष्ण प्रसाद शर्माज्यू, त्यसै गरी लगायत सम्पूर्ण आउनुभएको छ। त्यसको लागि म यो धौलागिरी एरियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण लायन्स लियो।
शत्रुलाई हान्ने सबैभन्दा ठुलो हतियार के हो? तपाईँको हाँसो र खुसी हो, हो कि होइन? सबैलाई खुसी हुनको लागि यो कार्यक्रम आयोजना गरे हो नि। हामी आफ्नो जीवनलाई सबैभन्दा पहिला आफ्नो जीवनलाई खुसी राख्छौँ र सर्वश्रेष्ठ बनाउँछौँ।
अब धौलागिरी एरियामा एक त यो फेलोसिपको लागि धौलागिरी एरिया अरू एरियाभन्दा विशिष्ट प्रकारको र फेलोसिप रमाइलो गर्ने हामी लायन्सहरू सबभन्दा हामी तिनवटा कुरामा विश्वास गर्छौँ। अघि नै सरहरूले पनि भन्नुभयो, सर्भिस, फेलोसिप र लिडरसिप। सबभन्दा हाम्रो प्रमुख दायित्व भनेको र हामी लाग्ने भनेकै सर्भिसमा हो। त्यसपछि हामी फेलोसिप, साथीहरू बिच फेलोसिप गर्छौँ र त्यसैको माध्यमबाट हामी हरेक वर्ष नेतृत्व परिवर्तन गर्दै लिडरसिप नेतृत्वको अभ्यास पनि गर्छौँ। र त्यही अन्तर्गत जुन बागलुङ एरियाले यो फेलोसिप कार्यक्रम राख्नुभएको छ, यति भव्य उपस्थितिको साथ यो रमाइलो वातावरणमा यहाँहरू सम्पूर्णमा पुनः मलाई यहाँ बोलाएर यो फेलोसिप पिकनिकमा सहभागी हुने र शुभकामनाका दुई शब्द राख्ने समेत अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु।
325J Dhaulagiri area chief lion Khageshwar पौडेलज्यू, विशिष्ट अतिथि Lions Club International 325J नेपालका फर्स्ट भिडिजी आदरणीय लायन्स प्रजापति।
उपस्थित हुनुभएको छ। उहाँलाई मैले यहाँ नाम वरिष्ठ सही साहब होइन, प्रहरी वरिष्ठ सहायक निरीक्षक, उहाँको नाम दिनुभएको छैन, उहाँलाई।
नेपाल धौलागिरी एरियाका सेक्रेटरी आदरणीय घनश्याम कुँवरज्यूलाई, यस फेलोसिपका प्रोग्रामका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लायन्स।
दुईटा लियो क्लबले उत्कृष्ट ढङ्गबाट काम गरिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ र यो फेलोसिप प्रोग्राम पक्कै पनि थुप्रै आदरणीय महानुभावहरूले फेलोसिप मजाले गर्नुभयो भन्ने मैले महसुस गरेको छु। र यसमा एकदम यो कार्यक्रमको डेट तयार भएदेखि नै, मिति तय भएदेखि नै मलाई हाम्रो आरसी लियो किरण रेग्मीज्यूले चाहिँ समन्वय गर्दै यस कार्यक्रम निमन्त्रणा गर्नुभएको थियो र उहाँलाई अग्रिम शुभकामना भनेको थिएँ र म सम्भव भएसम्म म आउँछु भनेको थिएँ। तर आज बिहानै गोर्खाबाट हिँडेर भए पनि म यस कार्यक्रम स्थलसम्म आइपुगेँ र हाम्रो किरण लगायत सम्पूर्ण टिमलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लायन्सले यस्तै यस्तै किसिमका कार्यक्रमहरू गर्न दिएर जुन यहाँ आउने विभिन्न किसिमका आर्थिक कुराहरू लियोलाई भार नपारिकन नेतृत्वको लागि मात्रै लियोलाई अगाडि बढाइदियो भने पक्कै पनि लिडरसिप डेभलप हुँदै जान्छ र लियोको मिनिङ पनि मिनिङफुल हुन्छ भन्ने मैले महसुस गरेको छु र यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र आज यसै
प्रजापति बास्तोलाज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, हाम्रो लायन्स धौलागिरीको मेन्टर एवं सिनियर एडभाइजर नरेश, त्यसै गरी हाम्रो एरियाका एरिया चिफ खगेश्वर पौडेलज्यू।
यस पिकनिक तथा फेलोसिप प्रोग्रामका अध्यक्ष आदरणीय एरिया चिफ खगेश्वर पौडेलज्यू।
स्पेसल के साथीहरू, हामी लाइन हौँ, लाइनभित्र फेलोसिप र फेलोसिप पिकनिक प्रोग्राम यस्ता भइरहेका छन्। यसमा हामी एकदमै रमाउँ, खुसी हौँ भन्दै फेरि यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। स्वागत। यो कार्यक्रमको
थिएन गन्तव्य कुनै, थिएँ म फगतको यात्री। थिएन गन्तव्य कुनै, थिएँ म फगतको यात्री। चाहना मनमा थियो बन्ने यो जगतको यात्री। चाहना मनमा थियो बन्ने यो जगतको यात्री। लाग्थ्यो यात्रा जीवन हो, लाग्थ्यो यात्रा जीवन हो, अनि जीवन सुन्दर यात्रा। लाग्थ्यो यात्रा जीवन।